नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो हाइड्रेन्जियाको फ्लावर है, हाइड्रेन्जियाको फ्लावर एकदमै सुन्दर अनि गुच्छामा आउँछ है, र यसैको विषयमा हजुरहरूलाई केही जानकारी दिन गइरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र अघि नै मैले भनिहालेँ है, यो फ्लावरको नाम चाहिँ हाइड्रेन्जिया भन्छ यसलाई है। र हाम्रो यतातिर है, हाम्रो नेपालीहरूमा चाहिँ यसलाई चाहिँ अब एकदम बोक्सी फुलहरू पनि भन्छ है। यो जङ्गली फुलहरू जस्तै जङ्गलहरूमा पनि हुन्छ भन्छ, तर अब फ्लावर देख्दा चाहिँ एकदमै सुन्दर हुन्छ यो फ्लावर है। ठुलो ठुलो गुच्छा गुच्छामा आउँछ। र मैले चाहिँ पटमा ल्याएर चाहिँ यसरी राखेको छु, हेर्नुहोस् है, एकदमै सुन्दर हुन्छ। र यसले चाहिँ कलर पनि चेन्ज गर्छ। जस्तो अहिले यहाँ देख्नुहुँदैछ हजुरहरूले यो जस्तो गुलाबी है, यानि पिङ्क पिङ्क देखिरहेको छ है। र यो जति यसको एज बढ्दै गयो है, दिन बढ्दै गयो, हप्ता, महिना, दिनसम्ममा यो पर्पल कलरकोहरू हुन्छ है। त्यस्तो खालको कलर चेन्ज गर्दै जान्छ। व्हाइट पनि हुन्छ, घरिघरि चाहिँ व्हाइट ब्लू यस्तो खालको कलर हुन्छ यसको है। यसले चाहिँ कलर चेन्ज गर्छ। र यो चाहिँ मैले कटिङले नै सारेको हो है। सानो कटिङ टिपेर हामीले रोप्यौँ भने पनि त्यसले नै हाम्रो कटिङहरूले नै थुप्रो प्लान्टहरू हामीले तयार पार्न सक्छौँ। र मैले पनि यसरी अहिले चाहिँ मैले थुप्रो प्लान्टहरू तयार पारिसकेको छु है। एकदमै कटिङ साह्रो छिटो सर्छ यो। एउटा पनि हामीले कटिङ सार्यौँ भनेदेखिको थुप्रो हामीले फुल भनेपछि चाहिँ जुनै फुलहरू पनि राम्रो हुन्छ, भगवान्लाई चढ्नेहरू हुन्छ है। र पनि अब कतिवटा प्रथामा चाहिँ त्यस्तो भन्छ नि त है, जस्तो घोगे चाँपहरू नचढाउनु भनेर भन्छ है, त्यस्तै त्यस्तै खालको यो पनि है। चाँप त हामीले चढाउँछौँ, तर घोगे चाँप है त्यो नचढाउनु भन्छ नि, त्यस्तै खालको यसलाई पनि भन्छ है। र मैले चाहिँ यसरी कटिङले धेरैवटा सारिसकेको छु र यसलाई केही केयर गर्नु पर्दैन। माटो त्यही हो, हामीले जुन अरू गार्डनमा अरू फुलहरूलाई जस्तो केयर गर्छु, यसलाई पनि त्यस्तै खालको केयर गर्नुपर्छ है। र एकदमै फ्लावरहरू राम्रो हुन्छ। र यही हो, लिक्विड फर्टिलाइजरहरू हामीले हप्तामा एकपल्ट गरेर हाल्यौँ भनेदेखिको फ्लावर चाहिँ यसरी हेल्दी हुन्छ। देख्नुहुँदैछ मेरो फ्लावर एउटा अङ्ग, मतलब यो मुठीमा एक मुठी पऱ्यो भने पनि त्योभन्दा पनि ठुलो हुन्छ। मेरो हातको यो भन्दाखेरि चाहिँ एकदमै ठुलो खालको फ्लावर हुन्छ यसको चाहिँ है। एकदमै सुन्दर देखिन्छ। र घाम भन्नुपर्दामा यसलाई फ्लावर भइसकेपछि चाहिँ घाममा नराख्नुहोस् है, शीतल जग्गामा राख्नुहोस्, किनभने घाम बेसी भेट्यो भनेदेखिको ओइलाउँछ है। यो फुल फ्लावर ठुल्ठुलो गुच्छामा छ र चाहिँ ओइलिएर चाहिँ भाँचिने डर हुन्छ। र दिनको घाममा चाहिँ है यसलाई चाहिँ शीतल एरियामा राख्नुहोस् र मर्निङको घाम दिनुहोस् है। पानी हेर्नुहोस्, पानी सुक्खा, सोइल सुक्खा छ भने पनि हाल्नुहोस्, नभएदेखिको त्यति यसलाई पानी पनि त्यति पर्दैन है। साह्रो सुक्खा पनि राख्नु हुँदैन, यो सुक्खा भयो भने पनि चौरक चिरुक्क हुन्छ है। र पानी हालिदिँदाखेरि चाहिँ फेरि फक्रिन्छ, त्यस्तो खालको फ्लावर छ यो। र म चाहिँ यस्तो प्रकारको केयर गर्छु यसलाई है। र हजुरहरूले पनि यसरी गर्नुभयो भने एकदमै राम्रो खालको फ्लावर छ, देख्दाखेरि एकदमै बास्केट भरिने फ्लावर छ। र यति थियो आजको यो मेरो हाइड्रेन्जियाको फ्लावरको बारेमा हजुरहरूलाई धेरै थोक बताएँ है। र भिडियो पनि लामो भयो। र आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।